नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 5 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सर्वोच्चमा स्याडो बक्सिङ, सरकार न्यायालय विवादमा मिसियो संसद शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। प्रधान न्यायाधीश नियुक्तिको विवाद सोमबार सर्वोच्च अदालत र प्रतिनिधि सभा बैठकमा एकैसाथ प्रकट भएका छन्। प्रधान न्यायाधीश सिफारिस प्रकरणले सर्वोच्च अदालतमा द्वन्द्व चर्किँदा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेश अवज्ञा भएको छ। न्यायालयमा परम्परा र वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएका विरुद्ध परेका रिट दरफिट र दरफिट विरुद्धका निवेदन दर्ता नभएपछि मल्लले सोमबार आदेश दिएकी थिइन्। वैदेशिक रोजगार विशेषमा लागौँ। वैशाखमा झन्डै 0.75 लाख नेपाली गए वैदेशिक रोजगारीमा शीर्षकमा समाचार प्रकाशित भएको छ। चैत महिनाको तुलनामा वैशाखमा करिब 13,000 धेरै नेपाली वैदेशिक रोजगारीमा गएका छन्। चैतमा 61,819 जना नेपाली वैधानिक रूपमा वैदेशिक रोजगारीमा गएकोमा वैशाखमा 74,429 जनाले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका छन्। कर्मचारीका लागि 10 बुँदे आचार संहिता जारी शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले कर्मचारीका लागि 10 बुँदे आचार संहिता जारी गरेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
दोस्रो पृष्ठमा लागौँ। सहयोगापेक्षी भन्छन् खान बस्न होइन सिप सिकाइदेऊ सरकार शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। मन्दिर परिषदमा बस्ने अधिकांश दृष्टिविहीनले क्षमता अनुसार सिप र लगानीको माग गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले मन्दिर क्षेत्रमा रहेका सडक सहयोगापेक्षीहरूको वास्तविकता पहिचान गर्न होल्डिङ सेन्टरमा लगेको थियो, तर त्यहाँ नबसेर उनीहरू सडकमै फर्किएका हुन्। यसरी पशुपति मन्दिरमा माग्न बसेका दृष्टिविहीनको संख्या करिब 100 हाराहारी छ। घुस लिएको अभियोगमा मुद्दा दायर शीर्षकमा समाचार प्रकाशित भएको छ। भरतपुर अस्पतालमा एकै दिन 3000 बढी बिरामी शीर्षकमा समाचार प्रकाशित भएको छ। अपाङ्गता र संरक्षित परिवारका बालबालिकालाई छात्रवृत्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। काङ्ग्रेसमा कलह, टिकट स्वीकार, सभापति बहिष्कार शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो गृह जिल्ला सुर्खेत पुगेर काङ्ग्रेस फुटको डिलमा पुगेको दावी गरे। कर्णाली प्रदेश कार्यसमितिले शनिबार आयोजना गरेको नेपाली काङ्ग्रेस बृहत्तर एकता र भावी कार्यदिशा विषयक विचार गोष्ठीमा खड्काले पार्टी फुट्ने दावी गरिरहँदा उनी निकटका केही नेताहरूले त्यसमा समर्थन जनाए। पूर्ण खोप सुनिश्चितता घोषणासँगै स्वास्थ्य क्षेत्रमा सन्धिखर्कको ऐतिहासिक फड्को शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। साउदीको दम्माममा खुला पुरुष भलिबल प्रतियोगिता हुने शीर्षकमा अन्जान गुभाजुले दम्मामबाट समाचार लेखेका छन्। इरानमा पक्राउ परेका अमृत झा थुनामै शीर्षकमा समाचार प्रकाशित भएको छ। डाक्टर सुवेदीलाई युग कवि सिद्धिचरण पुरस्कार 2082 प्रदान गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौँ। एसईई पछि स्वास्थ्य शिक्षा शीर्षकमा रामप्रसाद पौडेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी टोखाको विकास र सुशासनका लागि के गर्ने शीर्षकमा सुशान्त नेउपानेले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। लगानी मैत्री बजेटको पर्खाई शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जेनजी आन्दोलनपछि देशको राजनीतिक तथा आर्थिक वातावरण अस्थिरता र अनिश्चिततामा गुज्रियो। उद्यमी व्यवसायी समेत अनाहकमा प्रदर्शनकारीको निशानामा परे। त्यसले निजी क्षेत्रको मनोबल कमजोर बनायो, लगानी रोकियो र उत्पादन सुस्तायो। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि एउटै दलले झन्डै 2/3 बहुमतसहित सरकार बनाउँदा निजी क्षेत्र उत्साहित थियो। आर्थिक अवस्था सुध्रिने, नीतिगत स्थिरता आउने र लगानीको वातावरण बन्ने निजी क्षेत्रको अपेक्षा थियो, तर सरकारका प्रारम्भिक गतिविधिले भरोसा दिलाउन सकेको छैन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। विद्यालय एमालेमा सकसपूर्ण स्वागत शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेको छ। सोमबार अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा भएको सचिवालय बैठकले होल्ड भएको भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेको हो। 15 वर्षदेखि अलपत्र बागमती पुल जोखिम मोलेर नदी तर्दै स्थानीय शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। कतारमा मनाइयो 33औं मदन आश्रित स्मृति दिवस शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। चलचित्र कलाकार सङ्घको अध्यक्षमा उत्तम केसी निर्वाचित शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। स्कटल्यान्डलाई हराउँदै पाँचौं स्थानमा उक्लियो नेपाल, सन्दीपले बनाए कीर्तिमान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। घर जग्गा कारोबारमा चहल पहल, राजस्व सङ्कलन बढ्यो शीर्षकमा 26 सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सको क्यानमा सुन अभियान शीर्षकमा समाचार प्रकाशित भएको छ। सन नेपाल लाइफ इन्सुरेन्सको एडिएम 360 डिग्री ग्रोथ समिट 1.0 सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। भी चित्रलाई PR agency of the year award शीर्षकमा समाचार प्रकाशित भएको छ। Citizen Life best life insurance company of the year नेपालबाट सम्मानित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।